नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। नेपाल र भारतबीच विगतका सहमति कार्यान्वयन लगायत विभिन्न 7 बुँदे समझदारी पत्रमा हस्ताक्षर हुँदैछ। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको दोस्रो दिन आज दुई मुलुकबीच दीर्घकालीन प्रभाव पर्ने 7 बुँदे समझदारी पत्रमा हस्ताक्षर हुने भएको हो। यसअघि प्रधानमन्त्री देउवा र भारतीय प्रतिनिधि मण्डलबीच वार्ता भएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी समेत सहभागी वार्तामा आपसी हितका साथै विभिन्न परियोजना सञ्चालन, भारत सरकारले यसअघि घोषणा गरेका सहयोग प्राप्ति लगायत विषयमा कुराकानी भएको बैठक स्रोतलाई उद्धृत गर्दै हाम्रा नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। हैदराबाद हाउस स्थित भारतीय प्रधानमन्त्रीको कार्यालयमा भएको भेटवार्तामा प्रधानमन्त्री सहित दुवै मुलुकका उच्च अधिकारीको सहभागिता थियो। यसअघि प्रधानमन्त्री देउवाले भारतीय समकक्षी नरेन्द्र मोदीसँग हैदराबाद हाउसमा नै 1-to-1 वार्ता गर्नुभएको थियो। त्यसअघि प्रधानमन्त्री देउवासँग भारतीय विदेश मन्त्री सुषमा स्वराजले भेटवार्ता गर्नुभयो। भेटवार्ता संक्षिप्त भएको र द्विपक्षीय एजेन्डाबारे कुराकानी भएको अधिकारीहरूले जानकारी दिएका छन्। सो भेटवार्तामा दुवै देशका उच्च अधिकारी समेत सहभागी थिए। यसअघि प्रधानमन्त्री देउवालाई दिल्लीस्थित राष्ट्रपति भवनमा बिहान गार्ड अफ अनरबाट सम्मान गरिएको थियो। सम्मान ग्रहणपछि प्रधानमन्त्री देउवाले राजघाट स्थित महात्मा गान्धीको समाधिस्थल पुगेर श्रद्धाञ्जली दिनुभएको थियो। प्रधानमन्त्री देउवाले भारतीय अर्थमन्त्री अरुण जेटलीलाई अहिले केही बेरपछि भेटवार्ता गर्ने कार्यक्रम छ। त्यसपछि प्रधानमन्त्री देउवाले भारतीय राष्ट्रपति रामनाथ कोविन्द र उपराष्ट्रपतिसँग भेट गर्ने कार्यक्रम छ। मकवानपुरमा मनहरी खोलाले बगाउँदा 3 बालकको मृत्यु भएको छ। एकजना घाइते भएका छन्। खोलामा पौडी खेल्ने क्रममा बगाउँदा आज बिहान मनहरीका 12 वर्षीय प्रकाश रुम्बा, 10 वर्षीय अनिस रुम्बा र 11 वर्षीय अमन थिङको मृत्यु भएको हो। उनीहरूको शव पौडी खेलेको ठाउँभन्दा करिब आधा किलोमिटर तल फेला परेको थियो। इलाका प्रहरी कार्यालय मनहरीका प्रहरी निरीक्षक चित्र घडेका अनुसार आज बिहान करिब 9 बजे पौडी खेल्ने क्रममा 4 जनालाई खोलाले बगाएको थियो। बगिएका मध्ये 15 वर्षीय बुद्ध मोक्तानलाई भने घाइते अवस्थामा उद्धार गरिएको छ। स्वास्थ्य सेवा विभागले बाढी प्रभावित जिल्लामा महामारी तथा विपद व्यवस्थापनको लागि स्वास्थ्य मन्त्रालयसँग थप बजेट माग गर्ने भएको छ। थप परिचालन भएका स्वास्थ्यकर्मी, अन्य जनशक्ति र विपद व्यवस्थापन सम्बन्धी काम गर्न हालको बजेट अपुग रहेकाले थप बजेट माग गर्न लागि विभागले जनाएको छ। विभागका महानिर्देशक डाक्टर राजेन्द्र प्रसाद पन्तले स्वास्थ्य मन्त्रालयसँग भोलिसम्म प्रतिवेदन पेश गरिने बताउनुभयो। डाक्टर पन्तले प्रभावित जिल्लामा सञ्चालन भइरहेका स्वास्थ्य प्रवर्धन, स्वास्थ्य शिक्षा लगायतका कार्यक्रमलाई निरन्तरता दिन हालको बजेट अपुग रहेको जानकारी दिनुभयो। हालसम्म कुनै पनि रोग महामारीको रूपमा देखा नपरेको विभागले जनाएको छ। प्रभावित जिल्लामा सम्भावित विभिन्न स्वास्थ्य शिविरबाट 24,169 जनाले उपचार गराएका छन्। बाढी पीडितको उपचारको लागि 1500 स्वास्थ्यकर्मी खटिएको विभागले जनाएको छ। महोत्तरीको 26 स्थानबाट विभिन्न औषधि वितरण गरिएको विभागले रौतहट, सर्लाही, सप्तरी, सिराहा र विराटनगरमा पनि औषधि सहितको ट्रक पठाउने तयारी गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। स्वास्थ्यमा सुधार आएपछि डाक्टर गोविन्द केसी बाढी पीडितको उपचारको लागि आज सप्तरी जाने हुनुभएको छ। लामो अनसनपछि बाढी पीडितको उपचारमा जाने तयारी गरेका डाक्टर केसीको पेटमा समस्या देखिएपछि शिक्षण अस्पतालमा उपचार गरिएको थियो। आज दिउँसो सप्तरी पुगे पनि भोलिबाट मात्र स्वास्थ्य शिविर सञ्चालन गर्ने डाक्टर केसीले बताउनुभयो। उहाँ सप्तरीको कञ्चनपुरका बाढी पीडितको उपचारमा 3 दिनसम्म संलग्न रहनुहुनेछ। 9 दिनको उपचारपछि डाक्टर केसी हिजो अस्पतालबाट डिस्चार्ज हुनुभएको थियो। 11औं पटक अनसनमा बसेका डाक्टर केसीले साउन 31 गते देश विषम परिस्थितिमा रहेको भन्दै 23 दिन लामो अनसन स्थगित गर्नुभएको थियो। अनुशासन विपरीत गतिविधि गरेको आरोपमा 6 महिनाको अवधिमा पूर्व क्षेत्रका 150 जना प्रहरी कारबाहीमा परेका छन्। संगठनको छविमा आँच आउने गरी गतिविधि गरेको भन्दै उनीहरूलाई कारबाही गरिएको विराटनगरस्थित पूर्व क्षेत्रीय प्रहरी कार्यालयले जनाएको छ। कारबाहीमा पर्नेमा प्रहरी प्रमुख अधिकृतदेखि जवानसम्म छन्। फागुनदेखि साउन मसान्तसम्म 150 जनालाई कारबाही गरिएको तथा 276 जनालाई सचेत गराइएको कार्यालयले जनाएको छ। संगठनमा रहेर आर्थिक लेनदेन गरेको, ड्युटीका बेला मादक पदार्थ सेवन गरेको, आन्तरिक अनुशासन व्यवस्था गर्दै संगठनको निर्देशना पालना नगरेको भन्दै प्रहरी नियमावली अनुसार कारबाही गरिएको कार्यालयले जनाएको छ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।